यतिखेर हामी चितवनमा छौँ। चितवनमा एकजना राजनीतिक रुझान राख्ने युवा प्रकाश कँडेललाई हामीले भेटेका छौँ। उहाँसँग हामी राजनीति, अहिलेको सरकार, आसन्न चुनाव लगायतका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ प्रकाश कँडेलजी।
धन्यवाद सर।
अहिलेको समयमा तपाईँ कुनै दलमा आबद्ध हुनुहुन्छ कि स्वतन्त्र हुनुहुन्छ?
Extreme Energy Drink.
म अहिले कुनै पनि दल विशेष, पार्टी विशेषमा छैन, म स्वतन्त्र छु र मेरो स्वतन्त्रै भूमिका हुन्छ।
चितवनमा हामीले घुम्दाखेरि यहाँ पनि एकदमै राजनीतिक माहौल तातिएको छ। तपाईँलाई चाहिँ राजनीतिले कतिको छोएको छ, चुनावले कतिको छोएको छ?
म एउटा सचेत युवा हुनुको हिसाबले समग्र आज देश निर्वाचनमा गइरहेको छ, त्यस अन्तर्गत चितवन पनि चुनावमा होमिएको छ। म आफू रहेको निर्वाचन क्षेत्र 3 नम्बर हुनुको हिसाबले पनि यहाँ पनि एउटा निर्वाचनको माहौल बनिरहेको छ। म यसलाई रूप पक्षबाट, सार पक्षबाट होइन, अहिलेको मतलब सबै सन्दर्भलाई मेरो आफ्नै ढङ्गबाट अध्ययन गरेको छु।
चुनाव हुन केही दिन मात्र बाँकी छ, यो चुनावले देशलाई निकास दिन्छ? तपाईँले के सोच्नु भएको छ?
आज 82 साल फागुन 12 गते हामी यो अन्तर्वार्ता गर्दैछौँ। मलाई के विश्वास लाग्दैन भने यो चुनावले नेपालका जनताको, नेपाली राष्ट्रमाथि जो एउटा सङ्कट पैदा भएको छ यसले समाधान दिन्छ भन्ने बुझाइ मेरो छैन। यो पुँजीवादी व्यवस्थाभित्र हुने चुनावहरू निष्पक्ष, धाँधली रहित, स्वच्छ, स्वतन्त्र र कानुन सम्मत हुन सक्दैनन्, होइन?
चुनावले निकास दिँदैन।
दिँदैन। यो कुरा आम नेपाली जनताले बुझ्नुपर्छ। यो पुँजीवादी व्यवस्थाको चुनावले निकास दिँदैन, यसको म विरोधमा छु।
जेनजी विद्रोहपछि बनेको जुन सरकार छ, सरकारको कामलाई एउटा नागरिकका हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
स्वाभाविक हिसाबले युवाहरूले नेपालको सुशासनको पक्षमा, भ्रष्टाचारको अन्त्यको पक्षमा जुन प्रकारको विद्रोह गरे त्यो विद्रोहको मूल उद्देश्य ठिक थियो, तर त्यो विद्रोहलाई, त्यो आन्दोलनलाई फरक ढङ्गबाट त्यसलाई मतलब विषयान्तर गरियो। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र विद्रोह हामी युवाहरूले मन पराउनुपर्छ, परिवर्तनको पक्षमा, रूपान्तरणको पक्षमा, राष्ट्रको पक्षमा र जनताको पक्षमा। स्वाभाविक अहिले जो सुशीला कार्कीको नेतृत्वमा एउटा नागरिक टाइपको सरकार बनेको छ, यो जेनजी विद्रोहपछिको यो सरकार हुनुको हिसाबले यसको मुख्य कार्यभारै चुनाव गराउने हुँदाखेरि नै अहिले चुनावको जो एउटा वातावरण बनिरहेको छ, देश चुनावमा होमिएको छ, यसलाई म ठिकै आफ्नो भूमिका निर्वाह गरेकै रूपमा देख्छु।
तपाईँ चितवन 3 को बासिन्दा हुनुहुन्छ, यहाँको भूगोल, यहाँको चाहिँ सबै कुराहरू जानकारी छ यहाँलाई। चितवनमा कतिको विकास भएको छ यहाँको मतदाताका हिसाबले, यहाँको नागरिक, यहाँको चाहिँ स्थानीय बासिन्दाका आँखाले हेर्दाखेरि?
म विकासलाई कसरी बुझ्छु भने आज हाम्रो देश भूगोलको हिसाबले सानो छ, जिल्लाको हिसाबले हामी 77 जिल्लामा फैलिएका छौँ। नेपालको बजेट, नेपालको अर्थतन्त्र सङ्कलन अथवा नेपालको अर्थ सङ्कलन 77 जिल्लाका मान्छेले 2 करोड 92 लाख जनताले को रगत पसिनाबाट तिरेको करबाट बन्छ। त्यसकारण म एउटा नेपाली स्वतन्त्र नागरिक, कुनै पनि दल पार्टी विशेषमा नरहिकन एउटा स्वतन्त्र जनताको हिसाबले हेर्दाखेरि नेपालका सबै 77 जिल्लाहरू एउटा सन्तुलित ढङ्गबाट आवश्यकताको आधारमा विकास हुनुपर्छ। त्यसकारण मलाई लाग्छ चितवनको सन्दर्भमा आइपुग्दाखेरि एउटा आवरणमा, एउटा बाहिरी पर्दाको हिसाबले विकास बनेको छ। सामान्यतया पूर्वाधारको क्षेत्रमा एक तहको विकास देखिएको छ, तर यो विकास पूर्ण छैन, होइन? यसलाई अझ मैले तपाईँलाई अलि सजिलो होला, नेपाली जनता, नेपाली युवाहरूलाई म एउटा अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। अहिले नेपालैभरि हिजोको इतिहास हेर्दाखेरि चाहिँ जनताहरूलाई विकास नगरिकन ठग्ने एउटा मतलब संस्कार, त्यस्तो राजनीतिको डेभलप भयो। पछिल्लो समयमा केही विकासहरू गर्ने र विकासको आधारमा आफू पार्टी, व्यक्ति हाबी हुने, होइन, विकासलाई आफ्नो एउटा अंशको रूपमा, सम्पत्तिको रूपमा लिने एउटा ट्रेन्ड बनेको छ। यो गलत ट्रेन्ड हो। एउटा नेतृत्वले, जनताबाट अनुमोदित भएको नेतृत्वले स्वाभाविक विकास गर्ने कुरा उसको न्यूनतम कर्तव्य पर्छ, होइन? तर म विकास गरेँ भन्ने आधारमा जुन खालको प्रचारहरू गरिएको छ यो गलत छ र यसलाई अझ तपाईँले डेप्थमा गएर हेर्नुभयो भने विकास त भएको छ सबैतिर, नेपालका सबैतिर सामान्य देखिन्छ नै। चितवनमा पनि एक तहको विकास भएको छ, म बसेको निर्वाचन क्षेत्रमा केही तहको विकास भएको छ, तर विकास आज करप्सन विथ कन्स्ट्रक्सन होइन, भ्रष्टाचार सहितको निर्माणहरू भइरहेको छ। यो देशका लागि यो दुर्भाग्य छ। यसमा हामी सबै जनता सचेत हुनुपर्छ होइन। विकासको नाममा भ्रष्टाचार गर्ने होइन, त्यसले आफ्नो शक्ति आर्जन गर्ने, सम्पत्ति आर्जन गर्ने र फेरि आफू चुनावमा पटक पटकका चुनावमा जित्नको लागि होइन भ्रष्टाचार गरेको सम्पत्तिलाई परिचालन गर्ने प्रभाव र दबावमा चाहिँ आफू जसरी पनि जित्नुपर्छ भन्ने जुन ट्रेन्डको विकास भएको छ, यसको म ठाडो विरोध गर्न चाहन्छु। भ्रष्टाचारविहीन निर्माणको पक्षमा म आफ्नो आवाजलाई बुलन्द गर्न चाहन्छु, म त्यसको पक्षमा दृढतापूर्वक लड्न चाहन्छु। त्यसकारण यो विकासलाई ठुलो अहम एकदम चरम विकास भयो भनेर जसरी एउटा मिडियामा प्रचार गरिएको छ, यो त्यस्तो छैन।
यसपालिको चुनावमा कस्ता उम्मेदवारले जित्नुपर्छ?
हेर्नुहोस्, यो चुनाव भनेको जनताका पीडा व्यथा, जनताका भावना, समाजलाई समृद्धि गर्ने, राष्ट्रलाई एकताबद्ध गर्ने, राष्ट्रियतालाई बचाउने त्यस्ता पार्टी, त्यस्ता उम्मेदवारले चुनाव जित्नुपर्छ, ती भुइँ मान्छेहरूले चुनाव जित्नुपर्छ। त्यसकारण मलाई लाग्छ अहिले चितवन क्षेत्र नम्बर 3 को हिसाबले हेर्दा भुइँ मान्छेको तर्फबाट आउँदाखेरि म केही उम्मेदवारहरू देख्छु, केही पार्टीहरू देख्छु होइन, जस्तो चाहिँ तपाईँको
चितवन 3 को कुरा गर्दाखेरि देशभरि नै चासो छ। चितवन 3 मा चाहिँ कसले जित्ला?
स्वाभाविक हिसाबले मैले फेरि पनि भन्छु, जनताको असल पार्टी र जनताको असल प्रतिनिधिले जित्नुपर्छ र जनताहरूले, चितवनका क्षेत्र नम्बर 3 का मतदाताहरूले आफ्नो विवेकलाई स्वतन्त्रपूर्वक मतदानमा बदल्नुपर्छ। यो कुनै दबाब र प्रभाव होइन। त्यसकारण मलाई लाग्छ पार्टी साना ठुला हुन सक्छन्, मतलब उम्मेदवारहरू नयाँ हुन सक्छन् होइन, तर अवसर सबैलाई दिनुपर्छ होइन। कोही व्यक्तिको क्षमतालाई कैद गर्नु हुँदैन। त्यसकारण चाहिँ अद्भुत क्षमता राख्ने युवाहरू चितवन क्षेत्र नम्बर 3 मा हुनुहुन्छ। मलाई लाग्छ 22-23 जना त्यहाँ उम्मेदवार दिनुभएको छ, विभिन्न पार्टीबाट दिनुभएको छ। त्यसकारण म सबैलाई एउटा आफ्नो अभियान एजेन्डाहरू लिएर जानुभएको छ। त्यसकारण चाहिँ अहिले चर्चामा मिडियामा आएका मात्र पात्र त्यहाँका विकल्प होइनन्, त्योभन्दा फरक ढङ्गका चुनाव चिन्ह लिएका होइन, पार्टीबाट आएका व्यक्तिहरू पनि मैले राम्रो नै देख्छु। हेरौँ के हुन्छ।
उम्मेदवारहरूले जितेर संसदमा गइसकेपछि ती सांसदहरूको भूमिका कस्तो हुनुपर्छ?
संसद भनेको नितान्त नियम कानुन ऐनहरू बनाउने हो होइन। त्यसो हुँदा त्यहाँ आज नेपालको विकासलाई, समृद्धिलाई जुन जुन कानुनहरू पुराना कानुनहरूले अवरोध गरेका छ, ती कानुनहरूलाई संशोधन गर्ने, पारित गर्ने नै संसदको मुख्य काम हो। तर अहिले नेपालको संसदलाई कसरी चाहिँ हेरिएको छ भने संसदबाट मुख्यतः प्रधानमन्त्री मात्र छान्ने काम हो होइन। संसदहरू पार्टीको व्हिप मान्नुपर्छ, ताली बजाउनुपर्छ, हात उठाउनुपर्छ भन्ने आधारमा यो गएको छ। यो बेठिक छ। म अब जितेर जाने या विजय या पराजय होइन, विजेता या उपविजेता जो कोही भए पनि यति बेला संसदहरूले, नेताहरूले, सरकार चलाउने मान्छेहरूले आज नेपालको राष्ट्रियता दिनदिनै कमजोर बनेको छ। एमसिसी सम्झौता खारेज गर्नुपर्नेछ, एसपिपी सम्झौता खारेज गर्नुपर्नेछ। एमसिसी सम्झौता मार्फत आज अमेरिकी नीति नियम यहाँ लागू गर्न खोजिँदैछ। एसपिपी मार्फत नेपालको सैनिक ब्यारेकमा अमेरिकन सेनाहरूलाई परेड खेलाउने जो साझेदारी एउटा नीति बनेको छ त्यसलाई खारेज गर्नुपर्नेछ। नेपालको सुरक्षालाई भारतको छातामुनि राख्ने 1950 को असमान सन्धि सम्झौता खारेज गर्नुपर्नेछ। नेपालको भूमिमा लिपुलेखमा भारतीय विस्तारवादले नेपाल सरकारको अनुमति बिना आफ्नो ढङ्गले आफ्नो हितको लागि उसले सडक निर्माण गरेको छ। यसरी हेर्दाखेरि के देखिन्छ भने हाम्रो देशमाथि विदेशी हस्तक्षेप बढेको छ। आज विदेशी लगानी भित्राउने नाममा तपाईँको विदेशी पुँजी भित्राउने नाममा नेपाललाई साम्राज्यवादीहरूले उपनिवेशको नव उपनिवेशको रूपमा लिएका छन् र त्यस्ता लगानी बोर्डहरूलाई खारेज गर्नुपर्छ। र स्वास्थ्यको कोणबाट हेर्दाखेरि म के देख्छु भने आज स्वास्थ्यलाई पालिका स्तरबाट, सरकारी स्वास्थ्य संस्थानहरूलाई पालिका स्तरबाट नीति र नेतृत्व प्रदान गर्नुपर्नेछ। शिक्षाको कोणबाट हेर्दाखेरि विद्यालय शिक्षा निःशुल्क र विद्यालय शिक्षा निःशुल्क र अनिवार्य गर्नुपर्नेछ। विश्वविद्यालय तहको शिक्षालाई निःशुल्क गर्नुपर्नेछ। र अर्को ढङ्गबाट हेर्दाखेरि जो नेपालमा एउटा भ्रष्टाचारको मौलाउँदै गएको छ, सुशासन हराउँदै गएको छ, सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि आज विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू, संवैधानिक आयोगका पदाधिकारीहरू, माथिल्लो तहमा नियुक्ति गरिने कर्मचारीहरू सम्बन्धित क्षेत्रमा काम गरेका कर्मचारीहरूबाट नै छनौट गरिनुपर्छ। यसले मात्र सुशासन र भ्रष्टाचारको सुशासन स्थापित गर्ने कुरा र भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ। त्यसकारण अहिले समय छोटो छ, तपाईँहरू आउनुभएको छ। त्यसकारण म आफू के भन्छु भने यति बेला हाम्रो देश राष्ट्रियताको सन्दर्भमा धेरै नै कमजोर बनेको छ। सम्पूर्ण नेपालीहरूले आज देश बचाउनु पर्नेछ, देश बनाउनु पर्नेछ। आज असमानताका खाडलहरू एकदम चुलिँदै गएका छन्, यसलाई समानतामा बदल्नु पर्नेछ। त्यसकारण मलाई लाग्छ अहिले हामी दल, पार्टी, झन्डा भन्दा माथि उठेर हामी यति बेला देशको बारेमा सोचौँ, त्यस्ता उम्मेदवारहरू, त्यस्ता पार्टीहरूलाई मतदान गरौँ। त्यसकारण मलाई लाग्छ पुरानै पार्टी, पुरानै अनुहारहरू एकदम तपाईँको विकृत र विसङ्गतिमा फसिसके, भ्रष्टाचारमा फसिसके। त्यसकारण चाहिँ नयाँ अनुहारहरू, नयाँ मान्छे आउँछन् भने ती मान्छेहरूलाई अवसर दिनुपर्छ। म यही नै देख्छु। अन्तमा म के भन्न चाहन्छु भने मतदाताहरूलाई कुनै पनि पार्टी नेताको प्रभाव र दबावमा नपरिकन, पद, पैसा र तपाईँको चाहिँ उपहारको पछि नलागिकन आफ्नो विवेक प्रयोग गरेर मतदान गर्नुहुनेछ। क्षेत्र नम्बर 3 मा साँच्चै नै एउटा जनताको प्रतिनिधिलाई हामी विजय गराउनु पर्नेछ। त्यसकारण मलाई लाग्छ अहिले मिडियामा जे जे चर्चा छन्, परिचर्चाहरू छन्, तर विकासलाई एउटा चुनावी जो हतियार बनाइँदैछ, भ्रष्टाचार सहितको विकासलाई जो एउटा चुनावी हतियार बनाइँदैछ र नेपालको राजकीय सत्ता, पार्टीको सत्ता वंशमा सीमित गर्न खोजिँदैछ, हैन, यसको म खण्डन गर्न चाहन्छु।
ठ्याक्कै नाम लिन सक्नुहुन्छ, चितवन 3 मा कसले जित्ला?
चितवन 3 मा मलाई लाग्छ आज थुप्रै पार्टीहरू, थुप्रै उम्मेदवारहरू प्रतिस्पर्धी हुनुहुन्छ। म सबै अहिलेसम्म सबै पार्टीहरूलाई प्रतिस्पर्धी नै ठान्छु, उम्मेदवारहरूलाई प्रतिस्पर्धी नै ठान्छु। तर मलाई लाग्छ चितवन 3 का जनताले यति बेला उम्मेदवारलाई चिन्नुपर्छ, हैन। त्यसकारण मलाई लाग्छ पटक पटक अवसर दिएर एउटै मान्छे, एउटै पार्टी, एउटै झन्डा, पुरानै अनुहारहरूलाई दिँदाखेरि मात्र न्याय हुन्छ भन्ने मलाई लाग्दैन। फरक ढङ्गबाट नै हामीले सोच्न सक्नुपर्छ। त्यो त बाँकी जनताको मतदानको कुरा हो, बाँकी परिणामले देखाउला। म व्यक्तिगत हिसाबले यो पार्टीलाई त्यो पार्टीलाई दिनुहोस् भन्दैन। सम्भावना बोकेका साना पार्टीहरू पनि अहिले आएका छन्, होइन। मलाई लाग्छ थुप्रै चुनाव चिन्ह लिएर आएका छन्। यो अन्तर्गत नै जनताहरूले आफ्नो विवेक प्रयोग गर्नेछन्।